नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नेप्सेको अपडेट डेली भिडियोमा। आज 8 जुलाई 2026 छ। आज नेप्से चाहिँ त्यस्तो विधि राम्रो चाहिँ देखिएन है, गिरावटै आयो आज पनि नेप्सेमा। कति के भएछ भन्दाखेरि आज क्लोजिङ तपाईँको 2621.59 मा छ, 30 अङ्कले घटेको देखियो है। एडभान्समा भनेको तपाईँको 25वटा स्टक बढेको देखियो भने 247वटा स्टक चाहिँ घटेको देखियो, 5वटा रिमेन the same. 4.8 को भोल्युम आएको छ भनेको अलिकति धेरै धेरै नै हो भोल्युम है। तपाईँको 4.8 को भोल्युम भने धेरै नै हो, भोल्युम भनेको हिजोभन्दा धेरै नै छ। हिजो तपाईँको 4.4 आएको थियो भने अहिले 4.8 आएको छ। यो चाहिँ तपाईँको हिजो हेर्दाखेरि बुलिस क्यान्डलमा भोल्युम आएको जस्तो लागे पनि त्यस्तो चाहिँ खासै फरक परेन। यो इन्गल्फिङ गरेको क्यान्डलले नि खासै अहिले त्यस्तो विधि इन्ट्रेस्ट दिइरहेको छैन नेप्सेलाई। माथि हिजो के अरे अस्ति इन्गल्फ हुने बित्तिकै त्यसपछि फेरि बढ्ला जस्तो देखिएको थियो। एकदमै super bullish candle, hammer candle बनेको विथ भोल्युम थियो, एक्स्ट्रा भोल्युम थियो, त्यसले पनि रेस्पेक्ट गरेन, त्यसपछि सेलिङ नै आयो। र यो सेलिङ आउनुको कारण चाहिँ केही रिजन्सहरू छ। तपाईँको फर्स्टमा रिजन चाहिँ तपाईँको आइपिओहरूको सेलिङ छ है। तपाईँको आइपिओमा कुन कुन पऱ्यो भने हाम्रो रिसेन्टली आएको आइपिओहरूले चाहिँ जुन चाहिँ पहिला पहिला चाहिँ जुन पर्फर्म गरिरहेको थियो, जस्तै अब पहिला पहिला जति बुङ्गल होइन, पाल्पाहरूको सबै यिनीहरू पिसिआइएलहरू सबै जुन पर्फर्म गरेर एकदमै माथि हजारभन्दा माथि क्रस भएको थियो, अहिलेको रिसेन्टको आइपिओले चाहिँ त्यस्तो विधि क्रस गर्न सकेन। त्यस्तै 500 600हरू चाहिँ सपोज भनौँ न 700 समथिङ पुगेर त्यहाँ सस्टेनै नभइकन खसेको छ। त्यसमा पर्छ यो यामलिङ फर्स्टमा त है। यामलिङ एकदम छिटै खसेको मानिन्छ। यो पनि हेर्दाखेरि 6 दिन भए पनि 7 दिनमा चाहिँ यो खसेको छ र अझै पनि खसिरहेको छ। कहिलेसम्म खस्छ भन्ने कुरा हो। अब त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको यामलिङको हेरौँ है फर्स्टमा, त्यसपछि अरू हेर्छौँ। अरूको यस्तो हेर्दाखेरि चाहिँ अर्डर ब्लक त अहिले नै भन्न चाहिँ मिल्दैन, तर 550देखि 540मा पनि एकचोटि आउन सक्छ। यो भोलिको दिन हेर्नुपर्ने हुन्छ, त्यहाँबाट नै फर्किनुपर्ने हुन्छ त्यो अर्डर ब्लक भ्यालिड छ भने। नत्र अब ठ्याक्कै यसरी टेक्निकल्ली भनेर चाहिँ हेर्न चाहिँ अप्ठ्यारै हुन्छ आइपिओहरूमा चाहिँ। अरूमा चाहिँ पास डाटाहरू अनुसार चाहिँ हामी हेर्छौँ, तर यो यस्तोमा चाहिँ अलिकति गाह्रै पर्छ। इफ यसरी हेर्दाखेरि ब्रेक गरेको पनि देखिन्छ है, यो दुइटा जोडेर हेर्दाखेरि ब्रेक गरेको देखिन्छ, तर त्यस्तो भ्यालिड चाहिँ छैन जस्तो लाग्छ। अझै पनि यो ट्रेन्डमै बसेर यो बसिरहेको छ भने चाहिँ अझै पनि तल त्यस्तै 550 त्यस्तोसम्म आउन सक्छ र म्याक्स आयो भने 525सम्म पनि आउन सक्छ। त्यहाँबाट फर्किनै पर्ने हुन्छ यामलिङ चाहिँ। सो के गर्ने भन्दाखेरि जुन म चाहिँ यसो सुझाव दिँदाखेरि चाहिँ मलाई के लाग्छ भने अब त्यस्तो विधि माथिबाट फल आएको भन्न मिल्दैन यसलाई, किनभने जुन पुग्नुपर्ने त्योसम्म पुगेन। त्यो नपुग्दाखेरि के हुन्छ भने प्राइस त अझै तलै छ, सो यसलाई किन्न त सकिन्छ है। अब बढ्ला भनेर किन्ने जुन माइन्डसेट भइरहेको हुन्छ मान्छेको, यस्तोमा पर्छ, यस्तो आइपिओमा पर्छ, खसिरहेको बेलामा खसेर बटम लगाएर जुन साइडवेज बस्न थाल्छ त्यहाँ एकुमुलेट हुन थाल्छ र बढ्न थाल्छ। धेरै जस्तो हामीले त्यस्तै भएको पनि देखेको छौँ। जस्तै एक्जाम्पलमा अब यो बुङ्गल पनि त्यस्तै भएको छ, हेर्नुहोस् त, बढ्यो घट्यो, त्यसपछि 1 2 को सिक्वेन्स गर्दै बढेको हो नि त। यो पनि तपाईँको 600 समथिङबाटै खस्यो, खसेपछि यहाँ ठुल्ठुलो बुलिस क्यान्डल बनाउँदै खस्दै हायर हाई गर्दै बनाएको देखियो। यस्तै तै हुन्छ भनेको त होइन, त्यही पनि यो हुन सक्ने सम्भावना छ भनेर भन्न खोजेको है मैले चाहिँ, यो हुन सक्ने सम्भावना छ भनेर भन्न खोजेको। सो तपाईँले के गर्नुपर्ने छ हेर्ने हो हामी कहाँसम्म राख्ने। जस्तै मैले यामलिङको सुझाव दिँदा तपाईँलाई 500 भन्दा मुनि जानु हुँदैन, त्यहाँसम्म होल्ड गर्ने भनेर बस्नुहोस् होला यामलिङको लागि। अर्को आउँछ हाम्रो तक्सार। तक्सारमा पनि त्यसरी नै फल आएको देखिन्छ है। तक्सारमा पनि त्यस्तै फल आएको देखिन्छ, म्यासिभ खालको क्यान्डल बनाएको छ। हेर्दाखेरि चाहिँ यता तल स्विप गरेर माथि गयो। अब भोलिको दिनमा चाहिँ आजको दिन किता खस्यो भने भोलिको दिनदेखि चाहिँ साइडवेज गर्दै माथि बढ्नुपर्ने हुनसक्छ। यो चाहिँ झन् यसमा त त्यस यामलिङभन्दा पनि छिटै फल आएको देखिन्छ, त्यस्तो विधि माथि पनि पुगेन, फल आयो र यहाँबाटै बढ्नुपर्ने देखिन्छ। सो अहिले यामलिङ र तक्सार एकछिन होल्ड गर्नु होला। यो पनि यो चाहिँ तपाईँको 480 भन्दा तलतिर लाग्न थाल्यो भने चाहिँ यसलाई चाहिँ हेर्नु होला है त, के गर्ने भनेर त्यसमा सेलिङ गर्नुपर्ने अवस्था हुनसक्छ। भोलिको दिनमा यतै साइडवेज गर्दै बिस्तारै बढ्नुपर्ने हुन्छ। यसलाई अहिलेलाई चाहिँ होल्ड गर्ने, यामलिङ र तक्सारलाई होल्ड गर्ने। अब अर्को आयो सानीगढ। सानीगढमा त झन् 4 दिनपछि सिधै है, 4 दिनपछि सिधै, 4 दिन पनि भएन, हिजोको दिनमा आएको विथ भोल्युम आएको थियो, सेलिङ आएको थियो। यो आजको दिनमा नै धेरै नै सेलिङ आयो। अब यसको के हुन्छ त, यो साइडवेज खेल्छ कि तल जान्छ कि? तल जानलाई पनि हेर्नु न, यो त 3 दिन बढेको क्यान्डलहरूमा तल गएर के काम होइन, अब यसरी यहीँबाट बढ्नुपर्ने हुन्छ। सो यसलाई पनि अहिलेलाई चाहिँ होल्डै गर्नु होला। अनि सेम गोज फर कलङ्गा। कलङ्गा पनि तपाईँको 4 दिन बढ्यो, सेलिङ आयो आजको दिनमा, बढ्नै पर्ने हुन्थ्यो, यो पनि बढेको देखिएन है। अब I don't know, अब अपरेटरले किनेर पहिले राखेको थियो कि बिचमा किनेर त्यसपछि बल्ल ठुलै किताब बेचिदियो होला, बेचिदिएपछि रिटेलरहरूलाई पनि टेन्सन भएर खसेको हुनसक्छ, यो प्यानिक सेल पनि हुनसक्छ। तर सबैले होल्ड गरेर राख्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ अलिकति बढ्ने सम्भावना देखिन्छ। एउटै प्राइसमा बरु साइडवेज खेलोस्, थोरै थोरै घटोस्, साइडवेज खेलोस्, त्यसपछि बढ्ने चान्स बढ्छ है। त्यही भएर यसलाई होल्ड गर्नु होला। सानीगढ, कलङ्गा, यमलिङ र तक्सार चाहिँ तपाईँले अहिलेलाई होल्ड गरेर राख्नु होला। सो फर्स्ट रिजन चाहिँ यो हो तपाईँको नेप्से खस्नुको कारण चाहिँ। अनि अर्को चाहिँ हिजो मोनिटरी पोलिसी आयो, त्यसमा पनि अब त्यस्तो नराम्रो थिएन, सबै अब राम्रै लिक्विडिटी फ्लोको लागि जुन बनाइयो मोनिटरी पोलिसी होइन, त्यसमा सबै पढ्नै भयो होला तपाईँले। लिक्विडिटी फ्लोको लागि, क्रेडिटेबिलिटीको लागि अलिकति सजिलो हुने गरेर, ब्याङ्किङ क्षेत्रमा पनि सजिलो हुने गरी, स्योर लोनलाई सजिलो हुने गरी जुन बनाएको छ, अब त्यो इम्प्लिमेन्ट कतिको हुन्छ भन्ने कुरा हो। त्यो इम्प्लिमेन्ट गर्ने वातावरण छ कि छैन अहिले देशमा होइन, इन्फ्लेसनलाई कसरी चाहिँ रोक्ने, कसरी चाहिँ मिनिमाइज गर्ने भन्ने लाग्नु भइरहेछ गभर्मेन्ट चाहिँ। कतिको सजिलो छ, कतिको प्रोग्रेसिभ हुन्छ, कतिको चाहिँ उहाँहरूले सोचेको जसरी, हाम्रो जनताले सोचेको जसरी जान्छन् भए रेडी छौँ हामी। अब यो कतिसम्म खस्छ त्यसपछि राम्रो हुन्छ भए त रेडी छौँ है, कतिसम्म खस्छ त्यसपछि नेप्से बढ्छ भए हामी रेडी छौँ होइन। किनभने उहाँले भन्नुभएको अनुसार फोहोर निकाल्ने जुन एउटा ब्ल्याक मनी थियो मार्केटबाट चाहिँ निक्लिएपछि चाहिँ हाम्रो जनताहरूको जुन चाहिँ अलिकति मिहिनेत गरेर कमाएको पैसा बाँकी रहन्छ र फेयर मार्केट हुन्छ भन्नेको चाहिँ उहाँहरूको चाहिँ अब्जेक्टिभ छ, त्यो पुरा होस्, त्यसरी नै राम्रो हुन्छ भने we are ready है। अब नेप्से कतिसम्म आउँछ भनेर हामीले एउटा भिडियो पनि बनाएको छौँ। बटम हामीले देखेको 2580 हो है, अहिलेसम्मको तल बटम भनेकै 2580 छ, 2500 त्यही हो 70 66देखि 80सम्मै भनौँ न त्यहाँ छ। अब इलाइट वेभ अनुसार पनि त्यही अनुसारले गइरहेको हामीले एउटा भिडियो नै बनाएको छौँ टिकटकमा है, त्यो हेरिदिनु होला के छ भनेर, कस्तो छ भनेर है। अब आजलाई क्लोजिङ खासमा 2620 भन्दा माथि चाहिन्थ्यो, जुन भयो पनि 2621मा क्लोजिङ भयो। भोलिको दिनमा पनि अब if in case नेप्सेले लो लो नै बनाउनु लागेको हो भने चाहिँ 2580, 2600देखि 2580 फर्स्टमा है, त्यसपछि त्यहाँ चाहिँ लिक्विडिटी स्विप हुनै पर्ने हुन्छ, तल गएर त्यहाँबाट स्विप हुने बित्तिकै बल्ल माथि बढ्ने हो, नत्र यतैबाट अब यही जोनमा साइडवेज खेल्दै यसरी बढ्यो भने ठिकै छ, नत्र लो लो एउटा बनाउँछ कि भन्ने हुनसक्छ, प्रेडिक्ट चाहिँ गरेका छौँ। हेरौँ के हुन्छ, त्यही अनुसार हामीले हेर्नुपर्ने हुन्छ। अहिले हाम्रो स्टक्सहरू होल्डै गर्छौँ, किनभने धेरै जस्तो स्टक्सहरू चाहिँ बटम लेभलमा आइसकेको छ। बटम लेभलमा आइसकेपछि हामी प्यानिक हुने होइन, मजाले एकुमुलेट गरेर राख्ने, एकुमुलेट गर्दै बिस्तारै अलिकति बजार राम्रो, ओभरअल बजार राम्रो हुँदै गएपछि तपाईँले किनेको स्टक्सहरू चाहिँ होल्डमै छन् भने चाहिँ राम्रो भएर जान्छ, यति याद गर्नु होला है त। सो के गर्ने कस्तो गर्ने भन्ने चाहिँ मैले अलिअलि भनिदिएँ। तपाईँहरूलाई केही त्यस्तो इन्क्वायरी छ भने चाहिँ हामीलाई मेसेज पनि गर्नु सक्नुहुन्छ, डिस्क्रिप्सनमा नम्बर छ भनेकै छौँ है त। अब यसो हेर्दाखेरि अरू स्टक्सहरू हेर्दा हामीले स्नो रिभर्सले चाहिँ के गरेछ भने आज 5%ले सर्किट हानेको छ होइन, 5%ले गेनर्समा आएको छ भनेको, सर्किट त होइन, 5%ले गेनर्स भनौँ, 5% भने चाहिँ 4.39%ले भनेको छ है। आज त्यस्तो विधि सर्किट हान्ने स्टक्स कुनै पनि थिएन, जस्ट यही हो 4.39%ले बढेको स्नो रिभर्स एउटाले मात्रै भयो, त्यो पनि अलि हिजोको सेलिङ आएर आज अलिअलि बढेर पुस गरेर माथि गएको देखियो। अर्को तपाईँको सयपत्री यो भनेको एकैचोटि त्यस्तो विधि बढेको पनि छैन, 1-1%ले बढेको हाइड्रो थोरै थोरै, यो चाहिँ बढेको कारण बटम लागेपछि बढेको कि, बटम लागेपछि अनि त्यो कहाँ जाने त होइन, बटम लागेपछि किन्छन् मान्छेले, त्यही अनुसारले अलिअलि थोरै थोरै बढेको। तपाईँको यो चाहिँ नदीप लघुवित्तीय संस्था भयो, त्यो पनि एकोमोडेसन जोनमै छ, त्यसलाई पनि अलिअलि किन्न सक्नुहुन्छ। एसपिसी भयो, एसपिसी पनि अब यहीँबाट बिस्तारै बढ्न सक्ने देखिन्छ, यसलाई पनि बिस्तारै एकुमुलेट गर्न सक्नुहुन्छ। यसो हेर्दाखेरि अर्डर ब्लक चाहिँ तपाईँको 415देखि 390, 390देखि 415मा एउटा अर्डर ब्लक रहेछ, त्यो प्राइसभित्र किन्न सक्नुभयो भने अझै राम्रो है।
भयो, एसपिसी भयो, एनएसडिएल भयो, तपाईँको हाइड्रोहरू चाहिँ सबै बटम लागेको स्टक्सहरू बढेको छ है। लास्टमा बटम बटम लाग्न थालेपछि बढेको छ है। अब यसमा चाहिँ तपाईँको थोरै थोरै मात्रै बढ्यो, यसमा चाहिँ त्यस्तो वृद्धि भएन, त्यही पनि आज गेनर्समा आउन सफल भयो। यो एमएचएचएल पनि छुट्टै बटम स्टक्स हो यो पनि है। यो मेरो भयो, मेरो माइक्रो फाइनेन्सहरू एउटा एउटा जुन बटम लागेको छ, बटमबाट तल जानै नसकेपछि माथि बढेको अवस्थाहरू छ। यो एलबिएसहरू सबै थोरै थोरै पर्सेन्टले बढेको छ। आज त्यस्तो विधि चाम छैन मार्केटमा, तपाईँले हेर्नु पनि भएन होला कतिजनाले त होइन, के गर्ने स्टक्सहरू पनि अब त हेर्दा हेर्दा तपाईँहरूलाई पनि दिक्क पनि लागिरहेको होला। बट लाइक यो स्थिति, यो सिचुएसन भनेको चाहिँ कस्तो हो भने एकदम दिगदारै लाग्ने हो। बट तपाईँले गर्नुपर्ने के भनेको होल्ड हो, अलिअलि किन्न सक्ने बटम स्टक्सहरू किनेर राख्ने हो। किनभने जब मार्केटमा राम्रो न्युजहरू केही मार्केटलाई राम्रो हुने कुरा आउँदाखेरि बढ्दाखेरि तपाईँले आज किन्नु भएको स्टक्सहरूले पछि प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ है, त्यो याद गर्नु होला। किनभने हामी चाहिँ धेरै जस्तो 2900मा फसिरहेछौँ अहिले, कति त 3000मा होला, कतिजना चाहिँ 2900मा फसिरहेको पनि होला होइन। त्यसलाई के गर्ने भन्दाखेरि त्यसलाई पनि एभरेज गर्ने टाइम हो यो, स्टक्सहरू एभरेज गर्ने, त्यसपछि बिचमा जाँदाखेरि बेचिदिने, प्रफिट बुक गर्ने टाइम हो। अब एउटा एउटा स्टक्सहरू हेर्छु म, त्यो भनेको बिएचसिएलको एउटा यता अर्डर ब्लक यतातिर छ, 506देखि 485, 87 त्यतातिर रहेछ होइन। भोलिको दिनमा किता खोज्न सक्छ, यता अलिकति तल गएर स्विप गर्दै फेरि माथि लान सक्छ। बिएचएललाई हेर्दै गर्नु होला। बुङ्गलको पनि अर्डर ब्लक यता छ, अर्डर ब्लक भन्ने यता 570देखि 590मा रहेछ, त्यहाँतिर आउँदाखेरि रिस्क लिन सक्नुहुन्छ। बुङ्गल पनि राम्रो देखेको छ। एनएबिबिसी पनि लुजर्स त लुजर्स एकदम ठुलै खसेको देखिन्छ आजको दिनमा। यसको सपोर्ट पोइन्ट भनेको 675 छ, कतिसम्म तल आउँछ हेरौँ। यो त एकदम ठुलै फल आएको हो, यसमा डिस्ट्रिब्युसन अझै पनि सकेको छैन। यसको सपोर्ट भनेको 675 छ, त्यहाँभन्दा तल जाँदैन भने त्यतैबाट बढ्छ भनेर याद गर्नु होला है एनएबिबिसीमा। अब एउटा एउटा स्टक्सहरू हेर्छौँ हामी, जस्तै कुन स्टक्स किन्दा हुन्छ भने अप्परलाई पनि हेरेको छ, अप्पर सस्तो प्राइसमा, एकदम सस्तो प्राइसमा छ, होल्ड गरेर राख्नुपर्ने अवस्था देखिन्छ। एकदम होल्ड गरेर राखेर यसलाई चाहिँ हामीले चाहिँ लिइराख्यो भने चाहिँ पछि सजिलो हुन्छ। यसको टार्गेट 240 छ। अर्को छ बिएचएल, बिएचएल पनि त्यही अवस्थामा, अप्पर जस्तै अवस्थामा छ, यसलाई पनि लिन सकिन्छ, टार्गेट त्यस्तै 260तिर छ। अर्को आउँछ एचडिएचपिसी, यिनीहरू सबै हाइब्रिड स्टक्सहरू जुन चाहिँ बटम बटममा साइडवाइज खेलेर बसिरहेको छ है, यसरी बसिरहेको छ। तपाईँले मजाले यसलाई पनि लिएर राख्न सक्नुहुन्छ। एचडिएचपिसी जान्छ लङ टर्ममा, एज अलवेज नै एचडिएल भन्छ, एचडिएल पनि एकदम सस्तो प्राइसमै आएर साइडवेज खेलेर बसेको छ, यसलाई हेर्नु होला। फाइनेन्सबाट जिओएफएल अलिकति रेकमेन्ड गर्छु, जिओएफएललाई पनि राम्ररी नै नजर लाएर बस्नुलाई। यसको वेब 3 पेन्डिङ छ है, त्यही वेब 3 नै कुरेर बसिरहेको हो जिएफएलमा, अझै पनि एकुमुलेसन गर्ने टाइम छ, यसमा पनि हेर्नु होला। एउटा एउटा स्टक दिमागमा आइरहेको स्टक्सहरू हेर्दैछु। बिएचडिसी पनि तपाईँले एकुमुलेट गर्ने ठाउँमा छ, बिएचडिसीलाई पनि यसो याद गर्नु होला। अब ब्याङ्किङतर्फ हेर्नुभयो भने प्रभु ब्याङ्क एकदम सस्तोमा छ, प्रभु ब्याङ्क सस्तोमा छ है, एकदमै मजाले लिने, एकुमुलेसन गर्ने अनि ट्याक्क माथि जाँदाखेरि बेचिदिने, 230 जाँदा पनि प्रफिट हुन्छ तपाईँलाई। एचबिएल भयो, तपाईँको एचबिएल पनि राम्रो ठाउँमा आएर बसिरहेको छ, एकदमै यो पहिलाको रेजिस्टेन्सलाई सपोर्ट बनाएर बसिरहेको छ। यो पनि टार्गेट राख्नुभयो भने राम्रै 220देखि 240, भनौँ न 35सम्मकै टार्गेट देखिन्छ, यसमा पनि हेर्नुहोला है। अरू स्टक्सहरू पनि छ। अब म एकचोटि इन्डेक्सहरू हेरिदिन्छु, इन्डेक्सहरूमा चाहिँ के कस्तो छ भनेर हेर्दैछु। इन्डेक्समा ब्याङ्किङमा आज फल आएको छ है, नेप्सेसँगै ब्याङ्किङमा पनि फल, बट यो जोनमा चाहिँ एकदमै सपोर्ट लिएर बसिरहेको छ। यो जुन पहिलाको रेजिस्टेन्स जोन छ त्यता यता माथि के अरे तल स्विप गरेर माथितिरै बसिरहेको छ। लोवर लोको सिक्वेन्स हुन पनि सक्छ, त्यसको लागि चाहिँ 1400 भन्दा तलतिर लाग्नुपर्ने हुन्छ। त्यो जाँदैन भने चाहिँ यतैबाट बढ्छ। ब्याङ्किङ पनि राम्रो बढ्नुपर्छ, किनभने ब्याङ्किङको लागि राम्रो नीति पनि आएको छ, आउँछ र राम्रो हुन्छ होला। ब्याङ्किङ सेक्टरले कतिको राम्रो गर्छ, मेनली फोकस चाहिँ ब्याङ्कमै गरिरहेका छन्। र फाइनेन्स पनि त्यस्तै छ, फाइनेन्स पनि घटेको देखियो है, फाइनेन्स पनि घटेको छ आजको दिनमा। फाइनेन्सले चाहिँ यसरी यो यहीँबाट माथि जानुपर्ने हुन्छ है, यसको चाहिँ एउटा अप ट्रेन्ड छ, यहीँबाट माथि जानुपर्ने हुन्छ। भोलिको दिनमा यो कति भने 2390 भन्दा तल जानु भयो भने यतै माथि जानुपर्ने हुन्छ। फाइनेन्समा यस्तो छ। र हाम्रो हाइड्रो पावरमा पनि तपाईँको फलै आएको देखिन्छ है, ठुलै फल छ, भोल्युम पनि छ, हिजोभन्दा थोरै भोल्युम भए पनि क्यान्डल ठुलै छ। र यसले हाइड्रोले के गरिरहेछ भने एकदम यो पहिलाको रेजिस्टेन्सलाई सपोर्ट बनाएर बसिरहेको छ। यसलाई सपोर्टलाई रेस्पेक्ट गर्छ भने हाइड्रो फेरि यतैबाट बढ्छ। हाइड्रो स्टक्सहरू मैले भनेकोहरू हेर्दै गर्नु होला है।
ठिकै छ। ल अब तपाईँको लुजर्सहरूमा सिओआरबिएल छ, सिओआरबिएलमा गेम चल्छ जहिले पनि, एकुमुलेसन है, सिधै माथि जान्छ, डिस्ट्रिब्युसन हुन्छ, फेरि तल आउँछ, बेच्ने मौका पनि पाइरहेको हुँदैन, त्यस्तै भन्छन्, हामीलाई पनि आएर मेसेज गर्छन् के छ कस्तो छ हेर्नु होला। एकेजिसिएल डिस्ट्रिब्युसन फेजमा छ। एनआरएनलाई पनि हामीले अलिअलि आँखा लाउन सकिन्छ, थोरै थोरै गरेर एकुमुलेसन गर्न सकिन्छ, अलिक भइहाल्यो। सिटी होटल पनि तपाईँले मजाले एकुमुलेसन गर्ने ठाउँमा छ, यसलाई पनि याद गर्नुहोला है। अरू अरू चाहिँ त्यस्तो विधि मैले भनिनँ किनभने धेरै जस्तो डिस्ट्रिब्युसन फेजमा छ। यो स्टक्सहरू हेर्नु होला, कुनै पनि स्टक्स तपाईँलाई सोध्नु छ भने कमेन्ट गरिदिनु होला, नत्र हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ है। अब हेरौँ, आशा राखौँ आउने दिनमा नेप्से अब if in case low नै जाने भए पनि गए पनि 2580सम्म गयो भने, if in case 2600देखि 2580 गयो पनि त्यहाँबाट फर्कोस् भन्ने चाहिँ सबैको मनोकामना छ। त्यहाँबाट फर्क्यो भने मार्केट फेरि 2800सम्म एकचोटि जाने प्रोभाबिलिटी देखिरहेको छौँ त्यो बेलामा है। तर अहिले हामीले यो स्टेजमा किनेर 2800मा बेच्न सक्यो भने थोरै थोरै प्रफिट पनि कमाउन सकिन्छ है। त्यो आशा राखौँ, राम्रै होस् मार्केट, सबै राम्रो भएर जाओस् बजार, सबैको लगानीमा चाहिँ नाफा कमाओस् सबैजनाले है त। सो अहिलेको लागि आजको लागि यो भिडियो यति नै गर्छौँ, भोलि अर्को भिडियो लिएर आउनेछौँ है त। लाइभमा जोडिनु होला, if in case तपाईँलाई केही चाहियो भने हामीलाई इन्क्वायरी गर्न सक्नुहुन्छ, वाट्सएप नम्बर डिस्क्रिप्सनमा छ। अनि हाम्रो सन्डेदेखि क्लास पनि स्टार्ट छ, तपाईँहरू पनि जोइन गर्न सक्नुहुन्छ। डिटेल्स मजाले बुझाइदिन्छ हामी, सोध्नु होला, क्लास पनि आउन सक्नुहुन्छ, हाम्रो प्राइभेट ग्रुप पनि छ, त्यसमा पनि आएर तपाईँले हामीसँगै ट्रेडिङ पनि गर्न सक्नुहुन्छ है त। सो यो भिडियो अहिलेको लागि यति नै है, हस् धन्यवाद।